मेलम्ची खानेपानी आयोजनाको अलिअलि काम गर्दै ठेक्का कबोले भन्दा अतिरिक्त रकम दावी गर्दै आएको निर्माण कम्पनीले आठौं पटक क्षतिपूर्ति हात पार्ने भएको छ। विगतमा 7 पटक गरी 1 अर्ब रुपैयाँ बढी क्षतिपूर्तिका नाममा पाइसकेको कम्पनीले पछिल्लो पटक सुरुङ खन्दा बढी समय लागेको भन्दै 1 अर्ब 65 करोड रुपैयाँ थप दावी गरेको थियो। आयोजना र ठेकेदार बीचको विवाद समाधान गर्न गठित बोर्डले 36 करोड रुपैयाँ भराउने निर्णय गरेको छ।
मेलम्चीको सुरुङ निर्माण थाले यता विभिन्न समयमा क्षतिपूर्ति दावी गरेका यसअघिका 7वटा मुद्दामा डिस्प्युट एडजुडिकेसन बोर्ड डीएबीले ठेकेदारकै पक्षमा निर्णय सुनाएको थियो। त्यसको बलियो प्रतिवाद गर्न नसक्दा आयोजनाले अहिलेसम्म 1 अर्ब रुपैयाँभन्दा बढी क्षतिपूर्तिकै नाउँमा तिरिसकेको छ। यसपालि पनि निर्माण कम्पनी सीएमसीले अम्बाथान भन्ने ठाउँमा कडा चट्टान भेटिएकाले थप काम गर्नु परेको भन्दै आयोजनासँग 1 अर्ब 65 करोड रुपियाँ थप दावी गरेको थियो। आयोजना व्यवस्थापनले कम्पनीको दावी आधारहीन भन्दै डीएबीमा प्रतिवाद गरेको थियो। डीएबीले सुनाउनै लागेको निर्णय समेत रोक्न लगाई व्यवस्थापनले थप रकम तिर्नु नपर्ने प्रमाण पेश गरेको थियो। तैपनि आयोजनाबाट 36 करोड रुपैयाँ क्षतिपूर्ति भराउने निर्णय डीएबीले गरेको छ। आयोजनाले निर्णयप्रति असन्तुष्टि जनाउँदै डीएबीलाई पुनः पत्राचार गरेको छ।
अहिले चाहिँ मैले भन्नै पर्छ, निर्णय आइसकेको अवस्था भएको भएर करिब 36 करोड रुपियाँ मात्रै दियो भने हुन्छ भन्ने आधारले निर्णय दिएको छ। त्यो 1 अरब 65 करोडबाट करिब 36 करोडमा मात्रै उसले दिएको छ। तथापि अझै हामीलाई चाहिँ यो चित्त बुझेन भनेर हामीले नोटिस अफ डिससेटिस्फ्याक्सन भनेर हामीले दिइसकेको स्थिति छ। उसले दिएका निर्णयका जुन प्रावधानहरू छन् ती प्रावधानहरूलाई हामीले अहिले पनि च्यालेन्ज गरेका छौँ र हामी अर्बिट्रेसनमा जान्छौँ भनेर हामीले नोटिस दिइसकेको स्थिति छ।
यो निर्णयसँगै डीएबीले निर्माण कम्पनीलाई आयोजनाको काम सक्ने म्याद पनि माघ 27 सम्म थपिदिएको छ। डीएबीका सबै निर्णय एकपक्षीय रूपमा निर्माण कम्पनीलाई मात्र पोस्ने गरी आएको आयोजना व्यवस्थापनको ठम्याइ छ। यस्तो अवस्थामा ती निर्णय विरुद्ध कोर्ट अफ आर्बिट्रेसनमा जान ढिलाइ गर्न नहुने कानुनविद बताउँछन्।
ठेक्का अवधि टुङ्गिन लागेको छ। त्यस कारणले अब ठेक्का अवधि टुङ्गिने क्रममा रहेको विषयमा मेलम्चीले कसरी आफूलाई हेर्छ यो विषयमा, अब पुरानो पेन्डिङ पनि धेरै क्लेमहरू बाँकी छ जुन आर्बिट्रेसनमा लानुपर्ने अवस्था थिए, त्यो लाँदाखेरि यो पनि लान सकिन्छ भने सँगै लाँदा उचित हुन्छ होला होइन। तर त्यो मेलम्ची के अरे डिस्प्युट बोर्डबाट आर्बिट्रेसनमा लानलाई पनि एउटा समयावधि तोकिया हुन्छ। त्यस कारणले समयावधिभित्र नै आफ्नो असन्तुष्टिको साथ क्लेम लिएर नै आर्बिट्रेसनमा जानु पऱ्यो नि, एउटा असन्तुष्टिको पत्रले मात्र धान्दैन।
निर्माण कम्पनीलाई रकम थप्दै जाँदा आयोजनाको लागत मात्रै बढेको छैन, एसियाली विकास बैंक एडिबीको ऋणको भार समेत बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोक सहकर्मी महेश श्रेष्ठ, क्यामेरामा हेमन्त कटवाल र मुरारी घिमिरेका साथमा युवराज आचार्य, काठमाडौँ।